तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सीतापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। प्रतिनिधि सभाबाट टीआरसी विधेयक पारित। राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिले नै प्रमाणीकरण गरेपछि कानुन बन्ने। नेपालको शान्ति प्रक्रियाको काम विश्वमै उच्च कोटिको रहेको सांसदहरूको टिप्पणी। उच्च स्तरको अनुकरणीय दस्तावेजको रूपमा आएको दावी। लुगा हेरेर सेवाग्राहीलाई विभेद नगर्न नवप्रवेशी अधिकृतलाई अर्थमन्त्रीको निर्देशन। सरुवा बढुवाका लागि नेता नभेट्ने आग्रह। केजरीवाललाई अन्तरिम जमानत दिन भारतको सर्वोच्च अदालतद्वारा स्वीकार। मुद्दाको विषयमा सीबीआईसँग जवाफको माग। र 21औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड भदौ 28 गते। अवार्डमा 10 विधामा पुरस्कृत गरिने। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले प्रस्तुत गरेको बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई सभाले नै पारित गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार अबको 10 दिनभित्र यो विधेयकलाई कानुनमा रूपान्तरित गर्ने सरकारको लक्ष्य छ। प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाबाट पारित भएर पुनः प्रतिनिधि सभामा आउँछ र सभामुखबाट प्रमाणित भएर प्रमाणीकरणका लागि राष्ट्रपतिका पुग्ने गर्दछ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुन बन्नेछ। सरकारले 25 फागुन 2079 यो विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार कानुन समितिले विधेयक पास गर्नुअघि मुख्य विवादित विषयमा प्रमुख तीन राजनीतिक दल कंग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूले विवादित विषयमा सहमति जुटाएका थिए। सत्तारूढ नेपाली कंग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले नेपालको शान्ति प्रक्रियाको काम विश्वमै उच्च कोटिको रहेको टिप्पणी गरेका छन्। बुधबार प्रतिनिधि सभामा टीआरसी संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरे लगत्तै उनले सो प्रतिक्रिया दिएका हुन्। सांसद भण्डारीले सो विधेयक विश्वकै शान्ति प्रक्रियाका लागि अघि बढाउने उच्च स्तरको अनुकरणीय दस्तावेजको रूपमा आएको दावी समेत गरे। नेपालको शान्ति प्रक्रियालाई अघि बढाउनका लागि नेताहरूले लिएको सुझबुझपूर्ण निर्णयप्रति आफूले खुलेर प्रशंसा गर्ने गरेको पनि उनको भनाइ थियो। सांसद भण्डारीले नेपालले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनका लागि गरेको प्रयास विश्वकै नमुना योग्य रहेको बताए।
17,000 भन्दा बढी मानिसहरू मारिएर, विस्थापित भएर, अङ्गभङ्ग भएर यति राम्रो सेटल दुनियाँमा संसारमा कोही पनि भएको छैन। यो पहिला नेपालमा, यसमा हामी गर्व गर्नुपर्छ। दोस्रो, जो हिंसामा लागेको पार्टी भनियो, सशस्त्र द्वन्द्वमा लागेको पार्टी हो, त्यो पार्टीलाई जुन पार्टीको कारणले जुन पार्टीका कार्यकर्ताहरू मारिए, अङ्गभङ्ग भए, विस्थापित भए, ती पार्टीहरूले त्यो पार्टीसित सम्झौता गरेर सँगै निर्वाचनमा जाने, सँगै सरकार बनाउने र आफ्ना मनमुटावहरू अन्त भएको पनि यति छिटो विश्वमा यही नेपालमै हो।
यता प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले शान्ति प्रक्रियाको बाँकी तार्किक निष्कर्षमा पुग्ने गरी सो सम्बन्धी विधेयक आएको दावी गरे। उनले विज्ञहरूको सुझावसहित आएको सो विधेयक आफैमा महत्त्वपूर्ण र ऐतिहासिक भएको उल्लेख गर्दै त्यसको कार्यान्वयनमा दलहरूले जोड दिनुपर्ने बताए।
शान्ति प्रक्रियाको मुख्य दुईटा कुरा, एउटा यो सेना समायोजन जो हामीले नेपालका राजनीतिक पार्टीहरूले त्यत्रो परिपक्वताका साथ त्यति छोटो चाँडै नै भनौँ न, चाँडै नै सेना समायोजन जस्तो जटिल विषय टुङ्ग्यायो। तर शान्ति प्रक्रिया यो बेपत्ता, छानबिन, सत्य निरूपण र मेलमिलाप चाहिँ नि कानुन बन्न सकिरहेको थिएन। त्यो हामीले कानुन बनाउन प्रयत्न त गऱ्यौँ, तर त्यो कानुन बनिरहेको थिएन। 71मै हामीले कानुन ल्यायौँ, त्यो बन्न सकिरहेको थिएन। यसको यो तेस्रो संशोधन अहिले आएको छ। अब चाहिँ नि कानुनी रूपमै यो सङ्क्रमणकालीन न्यायालय टुङ्ग्याउन सकिने ठाउँमा यो कानुनले हामीलाई पुर्याउँछ भन्ने मेरो दृढ विश्वास हो।
प्रमुख सचेतक परियारले विधेयकमा लामो समयदेखि अनुभव समेत समेटिएकाले पीडितले न्याय पाउने कुरामा पनि शङ्का गर्न आवश्यक नरहेको जिकिर गरे। प्रतिनिधि सभा बैठक सञ्चालन भइरहँदा संसद भवन परिसरमा भने विरोध प्रदर्शन भएको छ। रत्नराजे क्याम्पसका स्नातक तहमा अध्ययनरत विद्यार्थीले संसद भवन परिसरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारी विद्यार्थी जिल्ला अछाम घर भएका दीपक देवकोटा रहेको बताइएको छ। प्रदर्शन गर्न नपाइने स्थानमा आन्दोलन गरेसँगै उनलाई प्रहरीले पक्राउ गरेको छ। उनले भुटानी शरणार्थी प्रकरण, सहकारी ठग गिरिबन्धु टी स्टेट ठगेका नाइकीहरूलाई सजाय खुवाई बंगलादेशको विद्यार्थी आन्दोलन नेपालमा पनि सुरु गर्नुपर्ने हो भन्दै प्लेट कार्ड बोकेर प्रदर्शन गरेका थिए। मुखमा मास्क र कालो टेप बाँधेर उनले प्रदर्शन गरेका थिए। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राष्ट्रिय सेवकहरू सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने गरेको बताएका छन्। ललितपुरमा बुधबार आयोजित सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धी अधिकृत स्तरीय सेवा प्रवेश तालिम 2081 समापन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले यता कदा सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने प्रवृत्ति देखिएको भन्दै सबैप्रति समान व्यवहार गर्न आग्रह गरे। उनले पोसाकका आधारमा व्यवहार नगरी सेवाग्राहीका समस्याहरू बुझेर यथोचित ढङ्गले सम्बोधन गर्न निर्देशन दिए। उनले आफूलाई असल राष्ट्रसेवक प्रमाणित गर्नका लागि सेवाग्राही मैत्री व्यवहार गर्नुपर्ने बताउँदै सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्ने र सहज ढङ्गबाट सेवा प्राप्त गर्ने अनुकूल परिस्थिति निर्माण गर्न काममा ध्यान दिन आग्रह समेत गरे। उनले हाकिमको आदेशभन्दा पनि कानुनसँग राष्ट्रको हित, नागरिकको हितसँग बाजिएका बाहेकमा डराउनु पर्ने स्थिति नरहेको बताए।
पुष्टि गर्नका निम्ति, प्रमाणित गर्नका निम्ति सेवाग्राही मैत्री व्यवहार यहाँहरूले गर्नुपर्छ भनेर म यहाँहरूलाई सुझावको रूपमा राख्न चाहन्छु। जोसुकै किन नहोस्, हरेक सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्ने र उसले चाहिँ सहज ढङ्गले सेवा प्राप्त गर्न सक्ने त्यस खालको अनुकूल परिस्थिति निर्माण गर्ने काममा यहाँहरूको ध्यान जानुपर्छ भन्ने मेरो आग्रह छ। र म यहाँहरूसँग एउटा अपेक्षा के गर्न चाहन्छु भने यहाँहरूले विषयको आधारमा नो भन्न सक्नुपर्छ, विषयको आधारमा यस भन्न सक्नुपर्छ। नो भन्न सक्नुहुन्न तपाईँ भनेदेखि तपाईँ आफ्नो हाकिमको सामनेमा अथवा आफ्नो हाकिमको आदेश अथवा त्योभन्दा माथिको हाकिमको आदेश, यदा कदा मन्त्रीको आदेश आउला, त्यो आदेश कानुनसँग, राष्ट्रको हितसँग, नागरिकको हितसँग बाजेको छ भनेदेखि त्यस्तो अवस्थामा तपाईँले नो भन्न सक्नुपर्छ।
उपप्रधानमन्त्री पौडेलले सरुवा बढुवाका लागि मन्त्री र नेताको घर नजान पनि आग्रह गरे।
पोस्टिङ जस्ता विषयहरूमा अन्यथा भयो भने मर्यादित ढङ्गले आफ्ना तर्कहरू राख्नुहोला, तर नेता मन्त्रीको कहाँ मलाई यो ठाउँमा पठाइदिनुहोस् भनेर त्यो चाहिँ सोर्स लगाउन नजानु होला। सोर्स लगाउने कर्मचारीहरू क्षमताले जतिसुकै सक्षम भए पनि उनीहरू वास्तवमा निरीह कमजोर हुन पुग्छन्। उनीहरू राष्ट्रको सेवाप्रति भन्दा पनि त्यो जसको सोर्समा उनीहरू पदस्थापन हुन्छन् वा सरुवा हुन्छन् वा बढुवा हुन्छन्, उनीहरूप्रति अनुग्रहित हुने स्थिति सिर्जना हुन्छ। त्यो बाटो यहाँहरूले नहिँड्नुहोला। आफ्नो क्षमतामा, आफ्नो निष्ठामा, आफ्नो योग्यतामा भरोसा गरेर राष्ट्रको सेवा गर्ने।
अर्थमन्त्री पौडेलले पछिल्ला दिनहरूमा केही गम्भीर चुनौतीको सामना गरिरहेको बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमालाई व्यवस्थित गर्न सकिएको अवस्थामा मात्रै स्वास्थ्य सुविधा सहज र सरल बन्न सक्ने बताएका छन्। स्वास्थ्य मन्त्री पौडेलले बुधबार कान्ति बाल अस्पतालको मानसिक रोगको अतरङ्ग सेवाको शुभारम्भ कार्यक्रममा बोल्दै यस्तो बताएका हुन्। उनले सरकारले स्वास्थ्य बीमालाई थप व्यवस्थित गर्न सके मात्रै स्वास्थ्य सुविधाहरूलाई सहज, सरल र प्रभावकारी बनाउन सकिने बताए। उनले स्वास्थ्य मन्त्रालयले स्वास्थ्य बीमाका लागि गरेको प्रस्तावमा व्यापक टीका टिप्पणी भइरहेको भन्दै मन्त्रालयले सबैलाई स्वास्थ्य बीमा 5 लाख दिने नभनेको स्पष्ट पारे। स्वास्थ्य मन्त्री पौडेलले सरकारले बनाएको 8वटा नसर्ने रोगहरूको सूची अनुसार नसर्ने क्रोनिक रोग लागेका बिरामीहरूलाई कम्तीमा 5 लाख दिने प्रस्ताव गरिएको जनाएका छन्।
त्यो पनि बिमा मार्फतै गरिनुपर्छ। यो सबै गर्न हामीले सक्यौँ भने अब यो सङ्गठित क्षेत्र तपाईँको चाहिँ सञ्चय कोषबाट दिने बिमा, सामाजिक सुरक्षा कोषबाट दिने स्वास्थ्य बिमा, सेना, प्रहरी, सशस्त्र प्रहरी अनि गैर सरकारी सङ्गठित क्षेत्रबाट जुन बिमा सुविधा दिने व्यवस्था गरिएको छ त्यो सबैलाई यो बिमामा ल्याएर जोड्नुपर्छ। यसो गर्न सकियो भने वार्षिक रूपमा लाग्ने जुन 9 अरब छ त्यो चाहिँ 40 अरबको हाराहारीमा पुग्न सक्छ, 45 अरबको हाराहारीमा पुग्न सक्छ। यो सबैलाई जोड्यौँ भने 45 अरब जुटाउन सकिन्छ। त्यसैले स्रोत सुनिश्चित गरेर हामीले बिमाको व्यवस्थापन हुनुपर्छ भनेर भनेका छौँ। हामीले समस्या मात्र होइन, समाधान पनि प्रस्तुत गरेका छौँ। त्यसकारण स्वास्थ्य मन्त्रालयले बिमा सम्बन्धी ल्याएको यो कार्यक्रम उचित छ भनेर यहाँहरूले पनि आफ्नो ठाउँबाट भनिदिनु पर्यो। यसो भयो भने सरकारलाई दबाब पर्न सक्छ र यो कार्यक्रम लागू हुन सक्छ। यसरी बिमालाई व्यवस्थित गरिएको अवस्थामा मात्रै स्वास्थ्य सुविधा सहज, प्रभावकारी र सरल बन्न सक्छ।
उनले राज्यले सुर्तीजन्य र मदिराजन्य पदार्थमा लिएको करको आधा हिस्सा स्वास्थ्य बीमालाई दिनुपर्नेमा जोड दिए। उनले प्रदेश र स्थानीय तहले स्वास्थ्य सेवा दिने खर्च सञ्चय कोषबाट दिने बीमा र सामाजिक सुरक्षा कोषबाट दिने स्वास्थ्य बीमा लगायत सबैलाई स्वास्थ्य बीमामा ल्याएर जोड्न सक्ने वार्षिक स्वास्थ्य बीमामा लाग्ने 9 अर्ब 45 अर्बको हाहारीमा पुग्न सक्ने बताए। नेपाल विद्युतीय प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफू विरुद्ध अख्तियारमा उजुरी दिएको विषयमा गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। कुलमान घिसिङले आफ्ना दाजुहरूको नाममा कम्पनी खोलेर विद्युत खरिद सम्झौता PPA दिने क्रममा भ्रष्टाचार गरेको भन्दै पूर्व प्रहरी नायब महानिरीक्षक DIG Ramesh खरेलले हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका थिए। खरेलले यसअघि पनि पत्रकारिताका सर्वमान्य सिद्धान्त र मूल्य मान्यता विपरीत आफू र आफ्नो परिवारको बदनाम गरेकोमा अहिले अख्तियारमा उजुरी दिएको र उजुरीलाई सामाजिक सञ्जालबाट सार्वजनिक गरेर चरित्र हत्या गरेको घिसिङले बताएका छन्। देशमा लोड सेडिङको अन्त्य गरेर विद्युतको क्षेत्रमा चौतर्फी विकास भएको अवस्थाबाट आत्तिएका केही व्यक्तिले आफू र आफ्ना परिवारका सदस्य विरुद्ध लान्छना लगाइरहेको दावी गर्दै घिसिङले रमेश खरेलले उठाएका सबै विषयको खण्डन गरेका छन्। त्यस्तै विद्युतीय महसुल बक्यौता रकम असुल गर्न चालिएका कदमबाट आत्तिएका केही व्यक्ति तथा संस्था अहिले आफू विरुद्ध लागिरहेको दावी गर्दै घिसिङले अझै निष्ठापूर्वक इमान्दार भएर कार्यकारी प्रमुखको रूपमा आफ्नो भूमिका पूरा प्रतिबद्धता समेत जनाएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले संशोधन मार्फत संविधानबाट दलित शब्द हटाउनु पर्ने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समिति बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरणका लागि अनिवार्य शर्त रहेको सुशासन र यसको प्रबन्ध गर्न राष्ट्रिय सदाचार नीति जारी गर्ने सम्बन्धमा सरकारवालाहरूसँगको छलफलका क्रममा सांसद गौतमले संविधानले नै दलित भनेको भन्दै संशोधन मार्फत हटाउनु पर्नेमा जोड दिए। उनले दाचार नीति विद्यालय, गैर सरकारी संस्था, प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभाका लागि पनि जारी गर्नुपर्ने बताए। उनले नेपाल र नेपाली जनतालाई साँच्चीकै माथि उठाउन र सांस्कृतिक रूपले उन्नत सभ्य बनाउन चाहेको भए परिवारका लागि पनि सदाचार नीति जारी गर्नुपर्ने जिकिर गरे।
भन्छ दलित भनेर भनेको छ, मेरो मान्यता दलित भन्न हुन्न थियो, त्यो संशोधन गरेर हटाइदिनुपर्छ त्यो संविधानबाट। कसैले पनि भेदभाव गरे भने उनीहरूमाथि कारबाही हुनुपर्छ। कसैले त्यस्तो किसिमको व्यवहार गरे भने दलित सम्बन्धी आजभन्दा अगाडि जे गर्दथे त्यस्तै अहिले पनि गरे भने जसले गरेको छ उसमाथि कारवाही हुनुपर्छ। यस्तो चाहिँ सबै चाहिँ किटान गर्नुपर्छ र सदाचार नीति स्कुलको निम्ति, गैर सरकारी संस्थाको निम्ति, राष्ट्रिय सभाको निम्ति, प्रतिनिधि सभाको निम्ति, प्रदेश सभाको निम्ति के हो सदाचार नीति हो, त्यो चाहिँ जारी गर्नुपर्छ।
सांसद गौतमले सदाचार नीति अनुसार नचल्नेलाई कारबाही गर्नुपर्ने बताए। दुई ठूला रेमिट्यान्स कम्पनी आइएमई र जीएम बीच बुधबारदेखि संयुक्त कारोबार सुरु भएको छ। नेपालको पहिलो रेमिट कम्पनी आइएमई रेमिटान्सले जीएमई रेमिटान्ससँग मर्ज गर्दै आजदेखि संयुक्त कारोबार सुरु भएको हो। बुधबार दुई ठूला रेमिटान्स कम्पनीको एकीकृत कारोबारको उद्घाटन नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले गरेका छन्। आइएमई र जीएमई रेमिट मर्ज भए पश्चात अब आइएमई लिमिटेडको नामबाट कारोबार सुरु गरेका छन्। एकीकृत कारोबारको उद्घाटन कार्यक्रममा बोल्दै आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले 1 करोड चुक्ता पुँजीको आइएमईले अहिले 1 अर्बभन्दा बढीको कम्पनी भएको बताए। उनले आइएमई ग्रुप अन्तर्गत रेमिट ब्याङ्क तथा वित्तीय संस्थाहरू, केबल कार, होटल तथा रेस्टुरेन्ट, जलविद्युतीय अटोमोबाइल, बीमा, शिक्षा, स्वास्थ्य, पर्यटन तथा सूचना प्रविधिका क्षेत्रमा विभिन्न कम्पनीहरू सक्रिय रहेको बताउँदै आइएमई सुरुवातको समय करिब 20% मात्र औपचारिक रहेको, रेमिटान्स अहिले करिब 80% औपचारिक माध्यमबाट आउन थालेको दावी समेत गरे।
आउने वास्तवमा यो डाटा चाहिँ बनेको चाहिँ छ। यो आफैमा वास्तवमा चाहिँ हामी कम्पनीको चाहिँ प्रवर्धक र कम्पनीको चाहिँ टिमलाई त पक्कै पनि भन्नाले यो गौरवको कुरो हो। यो नेपालकै लागि एउटा प्राइभेट कम्पनीले एउटा सानो इनिसियल उसबाट सुरु गरेको चाहिँ जुन चाहिँ यो काम चाहिँ छ, अहिले आएर यो करिब 24-25 वर्षको बिचमा 2 मिलियनबाट 200 मिलियनसम्म जुन फरेन करेन्सी एउटा फर्मल च्यानलबाट चाहिँ भित्राउने जुन चाहिँ कामहरू चाहिँ सुरु गरेको छौँ, त्यसले हामीलाई चाहिँ साँच्चै नै चाहिँ इन्करेज गरेको चाहिँ छ। म यहाँहरू समक्ष राख्न चाहेँ, हामीलाई यहाँसम्म पुग्न निरन्तर रूपमा यहाँहरूको साथ र सहयोग रहेकै कारणले वास्तवमा चाहिँ यो आजको सम्भावना चाहिँ भएको भन्ने कुरा पनि म राख्न चाहन्छु।
कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले रेमिटान्स र ब्याङ्किङ कारोबारलाई डिजिटल बनाउँदा पनि समस्या आउने गरेको बताए। उनले रेमिटान्सको भुक्तानीमा कुनै समस्या आउन नदिनका लागि राष्ट्र बैंकले विभिन्न निर्देशन जारी गरिरहेको बताउँदै दुई ठूला रेमिटान्स कम्पनी आइएमई र जीएमई बीच बुधबारदेखि संयुक्त कारोबार सुरु भएर बलियो रेमिटान्स कम्पनी बनेको जिकिर गरे।
यो सिएसआर अन्तर्गतको केही सूचनाहरू आदान प्रदान गर्ने, सानोतिनो कार्यक्रमहरू गर्ने, मिटिङहरू गर्ने इत्यादि गर्नुभयो भनेदेखि यहाँ नेपालमा पैसा पठाउन सजिलो हुन्छ। जहाँसम्म कस्टको कुरा छ, यो कस्ट अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। अब हुन्डीलाई हामीले जहिले पनि घटाउनु पर्नेछ। हुन्डी अब अवैधानिक च्यानलबाट पैसा पठाउने कुरालाई हामीले कमजोर गर्नुपर्नेछ, ताकि त्यसका निम्ति तिन चारवटा कुरा हुन्छ। पहिलो कुरा कस्ट आउँछ, दोस्रो कुरा चाहिँ कन्भिनियन्सको कुरा पनि आउँछ। कन्भिनियन्स कतिको छ त? हाम्रो आइएमईका काम गर्ने मान्छेहरू कतारमा अथवा चाहिँ नि मलेसियामा भयो जहाँसुकै कुन कन्ट्रीमा छन् भने, अहिले कोरिया पनि भयो भनेदेखि कोरियामा गएर उहाँका त्यहाँ कामदारहरूलाई कति कुन हदसम्म सजिलो गरी पैसा पठाउन सहयोग गर्नुहुन्छ। कस्ट र कन्भिनियन्सको कुरा महत्त्वपूर्ण।
आइएमई सुरु गर्दा मासिक 2 मिलियन डलर भित्र्याउने लक्ष्य राखेकोमा अहिले 200 मिलियन डलरभन्दा बढी पुगेको छ। दुवै कम्पनीको गत ज्येष्ठमा भएको साधारण सभाले एक आपसमा गाभ्ने तथा गाभिने सम्बन्धी प्रस्ताव पारित गरेका थिए। राष्ट्र बैंकले रेमिट कम्पनी मर्ज गर्न लिएको नीति कार्यान्वयन गर्ने आइएमई पहिलो बनेको छ। मर्ज पछि कारोबार रकमका आधारमा आइएमई र जीएमई मर्ज पछि कम्पनीको कारोबार वार्षिक 3.5 खर्ब रुपैयाँ भन्दा बढी हुने भएको छ। आइएमईको पुँजी 90 करोड र जीएमईको पुँजी 25 करोड रुपैयाँ रहेको पुँजी मर्जपछि कम्पनीको चुक्ता पुँजी 1 अर्ब 15 करोड रुपैयाँ कायम हुनेछ। बुधबार शेयर बजारको परिसूचक नेप्से 34.29 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2957 अङ्कमा कायम भएको छ। यस दिन कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 21 अर्ब 51 करोडको कारोबार भएकोमा आज 23 अर्ब 43 करोड भएको छ। ब्याङ्किङ 0.72, विकास ब्याङ्क 07, फाइनेन्स 7.67, होटल तथा पर्यटन 2.37, हाइड्रोपावर 1.91, लगानी 2.49, उत्पादन 0.64, निर्जीवन बीमा 0.74, अन्य 0.83 तथा व्यापार 0.39% बढेका छन्। माइक्रो फाइनेन्स 0.70 तथा जीवन बीमा 0.08% घटेका छन्। यस दिन central finance, Samriddhi finance, progressive finance, Matribhumi Laghubitta, HIDCL, mountain hydro Nepal, Himalayan hydro power, Inga hydro power, upper Syange hydro power, goodwill finance, Api पावरको मूल्य 10% बढेको छ। मञ्जुश्री फाइनेन्सको 9.8, थ्री स्टार हाइड्रो पावरको 9.8 तथा वेस्ट फाइनेन्सको मूल्य 8.5% बढेको छ। यस्तै मन्दाकिनी हाइड्रो पावरको मूल्य 10% घटेको छ। बिन्दावासिनी हाइड्रो पावरको 8.4, मिडसोलो हाइड्रो पावरको 8% मूल्य घटेको छ। कारोबार रकमका आधारमा Himalayan reinsurance, Sivan cement, Api power, Nepal finance तथा सारिमा my hydro power क्रमशः अगाडि रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। मदिरा नीति घोटाला प्रकरणमा पक्राउ परेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई अन्तरिम जमानत दिन भारतको सर्वोच्च अदालतले अस्वीकार गरेको छ। मुख्यमन्त्री केजरीवालकी श्रीमती सुनिता केजरीवालले दिल्ली उच्च अदालतको आदेशलाई चुनौती दिँदै गत सोमबार सर्वोच्चमा अन्तरिम जमानतको माग गर्दै मुद्दा दायर गरेकी थिइन्। सोही मुद्दामा बुधबार सर्वोच्चका न्यायाधीश सूर्यकान्त र उज्जवल भुयानको इजलासले अन्तरिम जमानत दिन अस्वीकार गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मुख्यमन्त्री केजरीवालका वकिलले स्वास्थ्यको कारण देखाउँदै अन्तरिम जमानतको माग गरेका थिए। यो मुद्दाको विषयलाई लिएर सर्वोच्चले सीबीआईलाई नोटिस जारी गर्दै जवाब समेत मागेको छ। सीबीआईलाई अगस्त 23 सम्ममा जवाब पेश गर्न भनिएको छ। त्यही दिन अर्को सुनवाईको मिति समेत तोकिएको छ। मदिरा नीति घोटाला प्रकरणमा गत मार्च 21मा मुख्यमन्त्री केजरीवाललाई प्रवर्तन निर्देशनालय ईडीले पक्राउ गरेको थियो, जसमा उनलाई सर्वोच्चले अन्तरिम जमानत दिएको थियो। तर जुन 26मा केजरीवाललाई सीबीआईले सोही मुद्दामा पक्राउ गरेको थियो। थाइल्यान्डको संवैधानिक अदालतले प्रधानमन्त्री श्रेथा थाविसिनलाई पदबाट बर्खास्त गरेको छ। प्रधानमन्त्री श्रेथाले नैतिक मापदण्ड पूरा नगर्ने व्यक्तिलाई मन्त्री नियुक्त गरेर संविधानको उल्लङ्घन गरेको ठहर गर्दै अदालतले उनलाई बर्खास्त गरेको हो। थुप्रै पटक जेल सजाय भोगेका एक पूर्व कानुन व्यवसायीलाई मन्त्री परिषदमा समावेश गरेका कारण श्रेथाले प्रधानमन्त्री पद गुमाउनु परेको हो। घर जग्गा कारवाही श्रेथा 16 वर्षको अवधिमा संवैधानिक अदालतको निर्णयबाट अवस्त हुने थाइल्यान्डका चौथो प्रधानमन्त्री हुन पुगेका छन्। प्रधानमन्त्री नियुक्त भएको एक वर्षभन्दा कमको अवधिमै श्रेथा पदमुक्त भएका हुन्। यही संवैधानिक अदालतले गत साता स्थापना विरोधी लोकप्रिय विपक्षी दल मुभ फरवर्ड पार्टीलाई भङ्ग गरेको जनाएको थियो। राजाको अपमान सम्बन्धी कानुनमा सुधार गरिनु पनि भन्दै सो पार्टीले सुरु गरेको अभियानले संवैधानिक राजतन्त्रको अवमूल्य गर्ने ठहर गर्दै अदालतले मुभ फरवर्ड पार्टीलाई भङ्ग गर्ने निर्णय गरेको थियो। शुक्रबार मात्रै सो दलका सांसदहरूले एउटा नयाँ दल गठन गरेर आफ्नो अस्तित्व जोगाएका छन्। अब खेल समाचार। नेपाल खेलकुद पत्रकार मञ्चद्वारा आयोजित 21औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड भदौ 28 गते हुने भएको छ। अवार्डमा 10 विधामा पुरस्कृत गरिनेछ। वर्षका उत्कृष्ट पुरुष खेलाडी, वर्षका उत्कृष्ट महिला खेलाडी, वर्षका उत्कृष्ट युवा खेलाडी, वर्ष उत्कृष्ट प्रशिक्षक, people's choice award, para athlete Samman special award, team of the year, lifetime achievement award, Asian sports journalist award विधा रहेको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। वर्ष खेलाडी पुरुष, महिला, युवा प्रशिक्षक, पिपुल्स चोइसको मनोनयन केही दिनमै सार्वजनिक गरिने पनि मञ्चले जनाएको छ। यी 5 विधाका विजेताले पल्सर मोटरसाइकल प्राप्त गर्नेछन्। Team of the year, lifetime achievement, special para athlete र एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्ड विधामा भने मनोनयन हुने छैन। यी तीन विधाका विजेताले भने नगद 50-50 हजार प्राप्त गर्नेछन्। मञ्चले पल्सर स्पोर्ट्स अवार्डको प्रमुख प्रायोजक गोल्छा ग्रुपसँग सम्झौता गरेको छ। सम्झौता पत्रमा गोल्छा ग्रुपका प्रबन्धक निर्देशक अभिमन्यु गोल्छा र मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदीले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार यो वर्ष गोल्छा ग्रुपले नगद 12,50,000 र 5वटा मोटरसाइकल प्रदान गर्नेछ। इन्टर मियामी लिग्स कपको अन्तिम 16बाट बाहिरिएको छ। लो.कम फिल्डमा बुधबार बिहान भएको खेलमा मियामी कोलम्बस क्रूसँग 3-2ले पराजित भएको हो। मियामीले खेलेको 65औं मिनेट अगाडिसम्म 2 गोलको अग्रता लिएको थियो, तर अन्तिमसम्म अग्रता जोगाउन सकेन। मियामीका लागि खेलको 10औं मिनेटमा माटियस रोजास र 62औं मिनेटमा डिएगो गोमेजले गोल गरे। त्यसपछि कोलम्बसले खेलमा पुनरागमन गर्यो। उसका क्रिस्टियन रामिरेजले 67औं मिनेटमा र डियागो रोसीले खेलको 69औं र 81औं मिनेटमा गोल गरे। कोपा अमेरिका खेलका क्रममा बल्झिएको घुँडाको चोटका कारण मियामीका लियोनल मेस्सी यो खेलमा समेटिएका थिएनन्। मियामीमा आबद्ध भए लगत्तै अघिल्लो सिजन मेस्सीको उत्कृष्ट प्रदर्शनमा मियामीले पहिलो पटक लिग्स कपको उपाधि समेत जितेको थियो। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। प्रतिनिधि सभाबाट टीआरसी विधेयक पारित। राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानून बन्ने। नेपालको शान्ति प्रक्रियाको काम विश्वमै उच्च कोटिको रहेको सांसदहरूको टिप्पणी। उच्च स्तरको अनुकरणीय दस्तावेजको रूपमा आएको दावी। लुगा हेरेर सेवाग्राहीलाई विभेद नगर्न नवप्रवेशी अधिकृतलाई अर्थमन्त्रीको निर्देशन। सरुवा बढुवाका लागि नेता नभेट्न आग्रह। केजरीवाललाई अन्तरिम जमानत दिन भारतको सर्वोच्च अदालतद्वारा स्वीकार। मुद्दाको विषयमा सीबीआईसँग जवाफको माग। र 21औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड भदौ 28 गते। अवार्डमा 10 विधामा पुरस्कृत गरिने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।